अब 2 वर्ष कटायो, पढ्यौ, 2 वर्ष पढ्यौ, तिमी थेसिस भिजामा छौ, तर तिम्रो लागि चाहिँ कलेजले अरू नयाँ स्टुडेन्ट नलिए पनि तिम्रो लागि चाहिँ बन्द हुँदैन कि, तिमीलाई चाहिँ पढाउँछ। बुझ्यौ? क्लियर भयो नि? के हो अब, के हो काम, के भनेको थियो?
अनि Work permit कसरी के हो?
Work permit.
वर्क पर्मिट चाहिँ यस्तो, डिफोमा अब सरहरूले भन्नुभयो होला, डिफोमा जान लागेको छौ भने 6 महिनाको लागि सोच्दै नसोचौ है, काम गर्छु भनेर। यहाँबाट कसरी हुन्छ, पैसा म्यानेज गरेर के गरेर हुन्छ जाने। क्लास धेरै हुन्छ, गाह्रो हुन्छ पार्ट टाइम जब गर्नको लागि।
क्लास कति दिन हुन्छ?
क्लास त 4देखि 5 दिन हुन्छ, तर कस्तो सिस्टम हुन्छ भने मर्निङ र डे हुन्छ कि, बिहानको क्लास लिने कि दिनको क्लास लिने भन्ने हो। दिनमा बिहानको क्लास लियो भने बिहान 9 बजीबाट 12-1 बजी सकिन्छ, अनि दिनभरि खाली भयो। अब दिउँसोको क्लास लियो भने चाहिँ त्यो बिहान बेलुका अब खाली हुने भयो, त्यसरी लिन्छ। प्रायः चाहिँ स्टुडेन्टहरूले मर्निङको क्लास लिन्छ, किनभने दिउँसोमा खाली भयो भने पार्ट टाइम जब रेस्टुरेन्टहरूतिर पाइन्छ नि त 3-4 घन्टाको कामहरू, त्यसले गर्दाखेरि चाहिँ मर्निङमा नै लिन्छ नेपालीहरूले चाहिँ, त्यसरी छुट्याएर लिने हो। क्लास त 4-5 दिन त जानुपर्छ नि।
मास्टरको लागि पनि सेमै हो म्याम?
मास्टरको लागि हप्ताको एक दिन हुन्छ क्लास।
जस्तो टपिकमा चेन्ज गरिसकेपछि अर्को ब्रान्चमा जान पाइन्छ त्यही कलेजकै?
खोयाङमा जान पाइन्छ।
हजुर।
जो म्याम तपाईँले 6 मन्थसम्म काम गर्न मिल्दैन भन्नुभयो नि ब्याचलर्सको लागि, त्यो मास्टरको लागि?
ब्याचलरको लागि भनेको होइन, डिफो ल्याङ्ग्वेजको लागि। ब्याचलर, मास्टर, पिएचडीले चाहिँ एआरसी आएपछि चाहिँ काम गर्न पाइन्छ। अब सुन्नु है त, एआरसी आएपछि किन पाइन्छ होइन, एआरसी आएपछि एआरसीले काम दिने होइन, काम कसले दिने हो? साउले दिने हो। साउले दिने हो नि त काम त, काम एआरसीले दिने हो होइन नि त। काम खोज्ने कसले हो?
आफैले।
आफैले हो। अनि त्यसपछि साउले चाहिँ काम दिने हो। काम कसरी दिने भन्दाखेरि चाहिँ अब साउले चाहिँ के गर्छ भनेदेखि चाहिँ एउटा पेपर हुन्छ होइन, जुन कोरियाको इमिग्रेसनले निकालेको पेपर छ, जसलाई चाहिँ वर्क पर्मिट पेपर भनेर भन्छ है। वर्क पर्मिटको लागि, कामको अनुमतिको लागि त्यो पेपर चाहिँ हामीले अफिसबाट प्रिन्ट गरेर दिन्छौँ। त्यो पेपर लिएर चाहिँ आफ्नो साउनिर, आफ्नो जसले काम दिएको छ नि उहाँनिर गएर उहाँ साउले चाहिँ तिमीलाई चाहिँ म मेरो कामदारको रूपमा राख्छु भनेर चाहिँ म तिमीलाई यति स्यालेरी दिन्छु, यति घन्टा काम गर्नुपर्छ भनेर चाहिँ उसले एउटा पेपर बनाइदिएको हुन्छ, साइन गरिदिएको हुन्छ। त्यो पेपरले चाहिँ इमिग्रेसनमा एप्लाई गर्ने हो। त्यो एप्लाई गरेर अप्रुभ भएर आएपछि चाहिँ त्यसलाई चाहिँ बल्ल वर्क पर्मिट लिएर काम गरेको भनिन्छ। त्यो भनेको चाहिँ पछि इमिग्रेसनले चेकिङ गर्दाखेरि यताउति पैसाहरूको होइन स्यालेरीहरू थापेको गर्दाखेरि त्यो चेकिङ हुँदाखेरि चाहिँ प्रब्लम नहुने कारण चाहिँ त्यो हो।
लिगल हो।
अब तिमीहरू लिगल वेमा, अब तिमीहरूले त्यो वर्क पर्मिट नलिकन एआरसी आयो हामी त काम गर्नु पाउँछौँ भनेर गर्छौ भने त्यो चाहिँ लिगल होइन, त्यो चाहिँ इलिगल हो। यदि इमिग्रेसन आएर तिमीहरूले समात्यो, छापा हान्यो भनेदेखि चाहिँ त्यो पर्छ कि जरिवाना तिर्न पर्छ। अब जरिवाना पनि थरी थरीको छ हेर। अब कसैले चाहिँ अब इमिग्रेसन वाइज पनि डिफ्रेन्ट हुन्छ होइन, ठाउँ ठाउँ सिटी सिटी अनुसार पनि फरक फरक हुन्छ। तर नर्मल्ली चाहिँ 1,50,000 नेपाली रुपिज है त, 1,50,000देखि 2 लाखसम्मको जरिवाना तिर्नुपर्छ है। नर्मल्ली चाहिँ एआरसी आएको स्टुडेन्टहरूको लागि वर्क पर्मिट छैन तर एआरसी आएको छ तर इमिग्रेसनले समात्यो होइन, त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ एक चान्स चाहिँ दिन्छ। एक चान्स चाहिँ दिएर जरिवाना अब पैसा कति उनीहरूले उठाउने उठाउँछ, छोडिदिन्छ। तर नर्मली दुईचोटि समात्यो भने चाहिँ नेपाल फर्काइदिन्छ, फेरि अर्को चान्स चाहिँ दिँदैन कि, त्यस्तो हुन्छ। त्यही भएर वर्क पर्मिट चाहिँ काम गर्ने हो भने चाहिँ वर्क पर्मिट लिएर गर्नुपर्छ, यतिकै गर्दाखेरि चाहिँ गाह्रो हुन्छ त्यहीमा। अनि त्यसपछि अर्को भनेको टपिकबाट काम गर्ने र आइएल्सबाट काम गर्नेमा पनि फरक हुन्छ। आइएल्सबाट चाहिँ लिमिटेसनहरू हुन्छ, जस्तै फुडहरू हुन्छ नि, फुड प्याकेजिङहरू, त्यसपछि रेस्टुरेन्टहरू, क्याफेहरू, अनि त्यसपछि यो हाम्रो पाल्ले के भन्छ त्यसलाई लोन्ड्रीहरूमा चाहिँ आइएल्स भएकोहरूलाई काम पाइन्छ है। तर जति टपिक भएको स्टुडेन्टहरूले काम गर्छ नि, काम पाउँछ नि कम्पनीहरू भेराइटीहरू, त्यति चाहिँ छुट हुँदैन क्या आइएल्सहरूलाई। जति राम्रो टपिक भयो, जति कोरियन भाषाको जति उ भयो त्यति सजिलो क्या कामको, त्यति खोज्न पायो। फरक चाहिँ त्यस्तो हुन्छ फेरि।
म्याम, वर्क पर्मिट चाहिँ कति मन्थमा लिन सकिन्छ?
एआरसी आज आयो, भोलि तिमीले काम पायो, भोलि नै हुन्छ। साउले तिमीलाई भोलि नै काम, म तँलाई भोलिदेखि काम लाग्छु, पेपर बनाइदिन्छु भन्यो भने भोलि नै हुन्छ। काम खोज्ने काम तिमीहरूको हो।
एआरसी चाहिँ कहिले आउँछ?
एआरसी चाहिँ एक महिना जति लाग्छ, 1 मन्थ लाग्छ। यहाँबाट गएपछि एप्लाई हुन्छ, एप्लाई भएपछि एक महिना डेढ महिनामा आइहाल्छ एआरसी चाहिँ।
यो एआरसीको लागि आफैले गर्नुपर्छ कि त्यो?
कलेजले गरिदिने हो
D1बाट D2मा चेन्ज गरेपछि कति दिन क्लास हुन्छ?
2 दिन हुन्छ, ब्याचलरको 2 दिन हुन्छ क्लास।
एआरसी आफैले गर्नुपर्ने फर्म अथवा भर्नुपर्ने हो कि कलेजले गर्नु?
थेजन क्याम्पसमा हो भने, अब थेजन क्याम्पस अघि मैले भने नि, थेजन क्याम्पस छुङचङ क्याम्पसमा हो भने हामीले गरिदिन्छौँ, आफू जानु पर्दैन। खोयङ क्याम्पसमा हो भने चाहिँ सेल्फ जानुपर्छ, आफै डेट बुक गरेर अनि जाने हो। डेट बुक कसरी गर्ने, कहाँ गएर के गर्ने भनेर चाहिँ सिकाइदिन्छ सबै।
क्लासहरू त सब्जेक्ट अनुसार हुन्छ होला नि त।
सब्जेक्ट अनुसार भन्नाले
भन्नाले अब म्यानेजमेन्ट क्लासहरू।
पहिला सोध त के के को क्लास कति कति दिन चाहिएको तिमीहरूलाई?
डिफोको कम चाहियो हामीलाई अब हुन्छ कि
डिपो त्यस्तो त हुँदैन।
सोसियल वेलफेयरको कति छ?
त्यसो भए लैजान्न म। टपिक कहिले निकाल्छौ? हो
कति कति महिनामा
बिजनेस म्यानेजमेन्ट सोसियल वेलफेयरको कति दिन लाउँछ क्लास?
सुन है त, डिफोको क्लास 4 दिनदेखि 5 दिन हुन्छ है। ल्याङ्ग्वेज पढ्न जानेहरूको क्लास चाहिँ मैले अघि भने नि मर्निङ सिफ्ट र डे सिफ्ट हुन्छ है। ब्याचलरको क्लास हप्ताको 2 दिन हो है। अब मलाई नसोध है त, नोट गरेर हो। ब्याचलरको क्लास 2 दिन हो, 2 दिन हो। थेजन क्याम्पसमा पढ्नेको क्लास चाहिँ 2 दिन हुन्छ। ब्याचलर होटल बिजनेस र हेल्थ एडमिनिस्ट्रेसनको चाहिँ 2 दिन हुन्छ। खोयङ क्याम्पसमा चाहिँ ब्याचलरमा ट्रेड हो, ट्रेडको चाहिँ कहिलेकाहीँ 2 दिन हुन्छ, कहिलेकाहीँ 3 दिन हुन्छ है त। मास्टरको चाहिँ क्लास हप्ताको 1 दिन हो है, हप्ताको 1 दिन मात्रै हो। हप्ताको 1 दिन क्लास जाने आउने, अफलाइन हुन्छ क्लास है त, बुझ्यो नि? पिएचडीको पनि त्यही हो, पिएचडीको पनि हप्ताको 1 दिन हो। अरू
सोध न, खोइ कोही
सोध सोध अहिले फेरि।
6 मन्थ पनि हामीले काम गर्न नपाउने, त्यसमा टपिक पास गरेपछि त्योभन्दा अगाडि नै काम गर्न पाउने।
नेपालीले काम गर्दैन, गरिहाल्छ।
लिगल रूपमा अहिले लिगल्ली रूपमा त्योभन्दा अगाडि लिगल रूपमा टपिक पास
लिगल
लिगल रूपमा भन्नाले
त्यो 6 मन्थमा त हामीले काम गर्न पाउँदैन नि त।
वर्क पर्मिट लिएर भनेको
लिगल्ली त्यो
पाइएन। डिफोको त चान्स
टपिक पास गरेपछि लिगल्ली नै पाउने
डिफोको पाइएन 6 महिना।
डिफोको पाइन्छ काम गर्न, तर टपिक सब्जेक्ट निकाल्यो उस भयो भनेदेखि भनेदेखि चाहिँ चान्स हुने हो, तर यतिकै चाहिँ पाइँदैन कि त।
म्याम, नेपालको टपिक पनि भ्यालिड हुन्छ?
टपिक नेपालको हुन्छ त,
मतलब यहाँबाट दिएर
टपिक त जहाँको टपिक नै एउटै हो।
इन्टरनेसनल हो कि टपिक भने
नेपाल भनेको मात्र होइन, सबै लाग्छ।
नेपालको जहाँबाट दिए पनि हो।
जस्तै हामीलाई अब केही साह्रो गाह्रो पऱ्यो अथवा हेल्प चाहियो भने कलेजले कतिसम्म हेल्प गर्न सक्छ?
कताबाट बोलेको हो?
अरू नबोल न, एकै।
जस्तै अब हामीलाई केही गाह्रो साह्रो पऱ्यो भने कलेजले कतिसम्म हेल्प गर्छ हामीलाई अथवा कहाँ के बुझ्नुपर्ने हो?
हेल्प गर्ने भनेको गाह्रो पर्दाखेरि हेल्प त 24 आवर हुन्छ, हेल्प जहिले नै हो। हाम्रो चाहिँ नेपाली हाम्रो स्टुडेन्टहरूलाई हेर्नको लागि चाहिँ 4जना हुनुहुन्छ अहिले, सबै आफ्नो आफ्नो कन्ट्रीहरूको सबैको हुनुहुन्छ, सबैको हुनुहुन्छ। होस्टेलमा बस्यो भने पनि होस्टेलमा पनि 24 आवर हो होइन। अब सबैलाई थाहा छँदैछ होला कोरियाको सेफ्टीहरूको बारेमा होइन। सेफ्टी राम्रो छ, हेल्प हुन्छ, हेल्प गाह्रो परेको बेलामा साह्रो परेको बेलामा हुन्छ। अब कलेजको रुल्सभन्दा बाहिर जाने, इलिगल अब नराम्रो कामहरू गर्ने होइन, पुलिस केसहरू पऱ्यो भने एयरपोर्ट पनि छोडिदिन्छु मैले, मजाले, त्यो पनि मजाले हुन्छ, त्यो पनि मजाले हुन्छ।
सुरक्षित घर पुऱ्याइदिनु।
हो, सुरक्षित घर एकदम सुरक्षित पुऱ्याइदिन्छु।
म्याम, त्यो होस्टेल चाहिँ प्रोभाइड हुन्छ, कलेजकै होस्टेल हुन्छ?
के को लागि?
मास्टर्सलाई होइन, कलेजले नै होस्टेल दिन्छ हो?
मास्टर ब्याचलर बाहिर बस्ने,
बाहिर हो?
आफै रुम खोजेर बस्दाखेरि चाहिँ ठिक हुन्छ कि राम्रो हुन्छ।
6 मन्थ्स पछि भने म्याम।
6 महिना डिफो त होस्टेलै बस्नुपर्छ।
6 मन्थ, एक वर्षसम्म।
6 महिना। तिमीहरूलाई त बाहिर जान दिने होइन, आइएल्स न टपिक ननिकालेसम्म होस्टेलै राख्नुपर्छ।
कति कति महिनामा
भाग्यो भने के गर्ने?
म्याम, अनि यो इन्टर्नसिप अफर चाहिँ हुन्छ कि
हँ? टपिकको इक्जाम चाहिँ कोरियामा चाहिँ 6 टाइम 6 चोटि चाहिँ हुन्छ। 6 चोटि हो कि 5 चोटि हो सर? 6 चोटि होइन, 6 चोटि।
कति कति महिनामा?
त्यहाँ गुगलमा हेरी भर्खरै, गुगलमा आउँदैन? हँ?
गरेपछि आइहाल्छ।
तिमीहरू मलाई बेसिक कुराहरू सोधिरहेको छौ कि च्याट जिपिटीमा हान्यो भने त्यो आउने कुराहरू। गाह्रो कुरा सोध, गाह्रो।
गाह्रो म्याम, गाह्रो।
अँ
यो कलेजले चाहिँ इन्टर्नसिप भनेर मिलाउँछ कि
इन्टर्नसिप हुन्छ, ट्रेडको चाहिँ छैन बाबु, सोलको चाहिँ छैन, मास्टरको त्यही छैन, सेल्फ हो, सबै आफै हो।
होइन? मास्टर्सको इन्टर्नसिप डिपार्टमेन्टल
गाह्रो पढ्न मन लागेको छ भने टपिक निकालेर कोरियनमा पढ्यो कि बाबु, इङ्ग्लिस त के हुन्छ र, त्यस्तो हुँदैन नि गाह्रो।
स्मार्ट फार्मिङमा ग्रेजुएसन भइसकेपछि यसको स्पोन्सरसिपमा केही
हल्ला गरेर मैले केही सुनेन।
खै अरूले हल्ला गर्छ, तिमीहरू कसरी हुन्छ?
यो स्मार्ट फार्मिङमा अब ग्रेजुएसन कम्प्लिट भइसकेपछि यसको स्पोन्सरसिपमा केही मिल्छ अथवा सेल्फ आफै गर्नुपर्छ त्यसमा?
अहिले कोरियाको सबभन्दा धेरै काम खोजेको भनेको स्मार्ट फार्मिङ हो कि, सबभन्दा धेरै। किनभने कोरियामा त थाहा छ त फार्मिङहरू कस्तो तरिकाले हुन्छ, एडभान्स लेभलमा हुन्छ नि त। नेपालको स्ट्रबेरी र कोरियाको स्ट्रबेरी देखेको छौ तिमीहरूले? साइज देखेको छौ नि? देखेको छ कि छैन भन त? हो, त्यो फरक हुन्छ कि, फरक हुन्छ। अब पहिला हाम्रो स्मार्ट फार्मिङमा चाहिँ धेरै नेपाली चाहिँ छैन, कम नै छ होइन स्टुडेन्टहरू। तर उनीहरूले चाहिँ अहिले कलेजले नै एउटा कलेजकै एउटा रुम बनाइदिएर त्यही भित्रपट्टि चाहिँ के भन्छ त्यो स्मार्ट रूपमा चाहिँ ऊ गरिरहेको छ कि उनीहरूले चाहिँ आफैले, नेपालीहरू नै हो सबै स्टुडेन्टहरू, त्यसरी गरिरहेको छ। स्मार्ट फार्मिङको चाहिँ कोरियामा चाहिँ अरूहरूको भन्दा चाहिँ कामदार चाहिँ बढी नै खोज्छ, बढी खोज्छ। हाम्रोबाट ग्रेजुएट भएर E7 भनेको थाहा छ नि हो, E7 भिजामा चेन्ज गरेर काम गर्नेहरू पनि छ।
अब केही छ अरू?
अनि हामीले होस्टेलको फी तिरेपछि होइन, त्यसमा खाना नि आफ्नो हो कि उहाँबाट कस्तो?
त्यो मात्रै हो, पानीहरू हुन्छ, पानीहरू फ्रिजहरूको व्यवस्था हुन्छ, खाना त आफै हो बाबु। ग्यासहरू चाहिँ किचन चाहिँ छ, प्रोभाइड हुन्छ, खाना चाहिँ आफैले बनाउँछ, फुड त आफ्नै। त्यति पैसामा कहाँ हुन्छ भन्ने सबै थोक भन त। महँगो छ नि, त्यो पनि अझै सस्तो हो नि होस्टेलमा त। कति छ थेजन डिफोको सोधेको होइन, थेजन क्याम्पस भनेपछि त 95 होला, 1 लाख लगभग, 1 लाख भनौँ नेपाली, 1 लाखको 6 महिना बसेको 1 लाख।
6 महिना बसेको 1 लाख, एक वर्षसम्म काम गर्नुभयो 10 लाख 10 लाख।
6 महिना बसेको 1 लाखको। खुयाङ क्याम्पसमा गएर खुयाङ क्याम्पसको होस्टेलमा बस्यो भने त धेरै महँगो छ। उहाँ त अझै 4 महिनाको 1 लाख, 1,40,000 हो कि 60,000 हो। त्यही भएर मैले बाहिर अघि उसले सोधेको थियो नि त, त्यही भएर मैले बाहिरै बस्नु नै भनेको, किनभने बाहिर बस्यो भने एउटा रुममा दुईजना साथी मिलेर बस्न पाइन्छ नि त। त्यसो भयो भने पैसा आधा आधा बाँड्न मिल्यो, त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो कि। होस्टेल महँगो छ, सकेसम्म बाहिर बसेकै राम्रो हो, किनभने होस्टेलमा बेलुका राति भएपछि अब आउट इन गर्न पाइँदैन, साथीहरू लिएर जान पाइँदैन, अलिक सेक्युरिटी टाइट हुन्छ नि त।
बाहिरै बस्ने हो म्याम?
त्यसले गर्दाखेरि बाहिर बस्दा पनि राम्रो हो। तर सुरुमै भर्खरै बाहिर गएर नयाँ न्युज भएर बाहिर बस्दा चाहिँ प्रब्लम धेरै हुन्छ कि, भाषा जान्दैन नि त, भाषा जान्दैन, कहाँ बिल पेमेन्ट गर्ने हो, के गर्ने हो, कता पेमेन्ट अमाउन्टहरू के गर्ने, त्यस्तोहरू थाहा हुँदैन। त्यसले गर्दा प्रब्लम हुने भएर फर्स्ट सेमिस्टर चाहिँ हामीले 1-6 महिना जति चाहिँ होस्टेलमा बस भनेको हो कि।
ए, त्यो सबै सिक्दै गर्ने, बिस्तारै एडजस्ट गर्दै गर्ने।
सोलको चाहिँ फी होस्टेल धेरै महँगो भयो नि त, त्यसले भएर चाहिँ सोलको स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म आफै खोजेर बस भन्ने हो कारण चाहिँ। थेजनहरूको चाहिँ होस्टेल आएर बस्दा हुन्छ।
अरू केही छ फर्दर क्वेरिजहरू?
भयो इन्टरभ्यूमा सोध्ने त मलाई त कसैले केही क्वेसनै सोधेन। तिमीहरूलाई त त्यो त मतलबै छैन, म भन्दिनँ अब। भन्दिनँ, काम मात्रै सोध्ने, पैसा मात्रै छ दिमागमा, पैसा मात्रै छ। यहीँ फेल हुन्छ अनि सोच अनि पैसा।
एक्सक्युज म्याम, नमस्ते।
कता? हजुर।
म चाहिँ डिफो वानको लागि चाहिँ प्रोसेस गर्दै गर्दाखेरि उता गएर टपिक म्याटर गर्छ कि हाम्रो यहाँ नेपालको प्लस टूको जिपिए चाहिँ म्याटर गर्छ? अनि यताबाट जसरी हामीले डिफो वानमा यहाँबाट प्रोसेस गर्दै गर्दाखेरि ब्याङ्क ब्यालेन्स सबै कुराहरू म्यानेज गरेर आफै जानुपर्छ नि त। अनि उता गएर नि हामीलाई आफैले गर्नुपर्छ या कि युनिभर्सिटीले गरिदिन्छ उता गएर चाहिँ?
के चाहिँ युनिभर्सिटीले गरिदिन्छ?
त्यो चाहिँ हामीले D2मा जाँदै गर्दाखेरि।
मैले गरिदिन्छु। अरू कलेज गयो भने चाहिँ मैले गर्दिनँ, अरू कलेज चेन्ज गरेर गयो भने चाहिँ मैले केही पनि गर्दिनँ, बाई बाई गर्छु।
अनि
मेरै कलेजमा एडमिसन, जुम्बुमै एडमिसन लिन्छु म्याम भन्यो भने चाहिँ सबै मैले गरिदिन्छु। तिमी केही गर्नु पर्दैन, फी मात्रै जम्मा गर्नु।
हजुरले लगेपछि गइहाल्छ नि।
मैले भने त, मैले हाम्रो जुम्बुमा पढ्छौ भनेदेखि चाहिँ जुम्बुमै गर्छु भनेर हेल्प माग्न आउँछु भने म सबै कुरा हेल्प गर्न रेडी छु के, एभ्रिथिङ।
म सबै कुराको हेल्प गर्न सक्छु, तर तिमीहरू हामीले अब यसरी मेहनत गरेर यहाँबाट स्टुडेन्ट लग्यो, स्टुडेन्टले कलेज चेन्ज गरेर अर्कोमा गइदियो भने त हाम्रो लागि पनि त कलेजको लागि पनि माइनस हो कि होइन? सोच त, हो नि त, हाम्रो लागि पनि माइनस हो, सबै कुराको लागि। यहाँ सरहरूको लागि पनि त जुम्बु भनेर हाल्यो, स्टुडेन्ट कलेज चेन्ज गरेर गइदियो भने सबैको लागि नराम्रो होइन? त्यस्तो कुरामा चाहिँ म हेल्प गर्न सक्दिनँ होइन। तर हाम्रै युनिभर्सिटीमा हामी सँगै गरेर सँगै पढ्छौँ, हामी यस्तो गर्छौँ भन्छ भनेदेखि म I'm always ready, म सबै कुरामा हेल्प गर्न तयार छु। रेडी। ह्याप्पी हो? मेरो कुरा सुनेर ह्याप्पी भयो नि?
अब इन्टरभ्यूमा यस्तो केही बेसिक रुलहरू अथवा केही क्राइटेरियाहरू भनिदिनु न इन्टरभ्यू। हजुर।
इन्टरभ्यूमा चाहिँ कलेजको बारेमा सोधिन्छ, तिम्रो मेजरको बारेमा, तिमीले किन यो सब्जेक्ट लिएर पढ्न लागेको भनेर सोधिन्छ, तिम्रो ग्रेजुएसन पछिको एम, तिमीले के गर्न मन लागेको भनेर सोधिन्छ होइन। त्यसपछि त्यस्तै हो, त्यस्तै कुराहरू सोधिन्छ, ल्याङ्ग्वेजहरू अलिअलि भाषाहरूको ट्रिकी क्वेसनहरू सोधिन्छ होइन। त्यस्तै त्यस्तै कुराहरू हो, त्यस्तो गाह्रो छैन, गाह्रो छैन। मैले भनिहालेँ, अब हामीले चाहिँ जुम्बुले चाहिँ स्टुडेन्टहरू चाहिँ ट्यालेन्ट मात्रै छ भनेर लैजाँदैन, कहिले पनि लैजाँदैन। मैले हिजो 9 पनि फालिरहेको छु आइएल्स। कस्तो हुन्छ भनेदेखि चाहिँ कतिको लोयल छ, कतिको डिसिप्लिन छ होइन स्टुडेन्टहरू। किनभने हामीले त उहाँ गएपछि त 4 वर्ष 6 वर्ष हेर्नुपर्छ नि त्यो स्टुडेन्टलाई। त्यसले गर्दाखेरि चाहिँ सके सक्दो लोयल भएर, जेन्टलम्यान भएर होइन इन्टरभ्यूहरू दिने कोसिस गर होइन। कसरी बस्ने, कस्तो तरिकाले बोल्ने भन्ने कुराहरू, हामी त नेपाली हो नि त, यस्तो कुराहरू त थाहा हुनुपर्छ कि पर्दैन हो नि त। हामी त यो बच्चैदेखि सिकेर आएको कुराहरू हो, त्यही भएर त्यस्तो कुराहरूमा चाहिँ मेन फोकस गरिन्छ। त्यही भएर राम्रोसँग धैर्य भएर एकदम जति सक्दो शान्त कुल भएर उज्यालो अनुहार त्यसै रिसाए जस्तो कुटम्ने झैँ गरेर आएर खुट्टा खप्टाएर हात बाँधेर मै हुँ भनेर फेल गराइदिन्छु म।
दिदी, अनि यो ग्यापले कतिको फरक पर्छ डिपो?
ग्यापमा के गर्यो भन्नेमा हो तिम्रो डिपेन्ड हुने। म त गाउँमा गएर बसेको भने त किन लिने त अनि? 4 वर्ष गाउँमा गएर बसेर आउने रे, अनि एक्कासी 4 वर्षपछि कोरिया जानु मन लाग्यो, एकदम पढ्ने उत्साह बढ्यो रे 4 वर्षपछि। त्यस्तो त हुँदैन नि त।
त्यो पैसा नभएर उत्साह जाग्यो।
पार्ट टाइम जब गाउँमा गएर पैसा आउँछ, मिहिनेत गर्नु पर्यो नि त।
अरू कामहरू
ग्यापको बारेमा चाहिँ मेनली सोधिन्छ हामीले, हो उसले ठिक पोइन्ट गर्यो। ग्यापको बारेमा चाहिँ अहिले इन्टरभ्यूमा सोधिन्छ, ग्यापमा चाहिँ के गर्यो भन्ने कुरा चाहिँ एकदम राम्रोसँग भन्नुपर्छ है। ग्याप चाहिँ रेगुलरको त सोध्दैन।
जस्तै म्याम, हामी डिफोमा गयो होइन, अनि टपिक पास गर्दा बित्तिकै त्यहाँ हुन्छ कि कुनै इन्टेक कुर्नुपर्छ?
अब यस्तो हो नि त बाबु, डिफो गएको 4वटा इन्टेक भयो त नि वर्षमा होइन, ब्याचलरको त मार्च र सेप्टेम्बर मात्रै हुन्छ नि त। तिमीले अब फर इक्जाम्पल भनौँ, तिमीले डिसेम्बरतिर टपिक दिएर टपिक निकाल्यौ भने तिमीले मार्चसम्म त कुर्नुपर्छ कि,
मार्च र सेप्टेम्बरदेखि।
किन भिजाको प्रोसेसिङ पनि त्यति बेला हो नि त। वर्षको दुईचोटिमा गर्न पायो। के एप्लाई गर्यो भने के अहिले आउँछ के भन्छ?
के कहिले आउने? सेप्टेम्बर इन्टेकको लागि भिजा कहिले आउँछ भने?
अहिले एप्लाई गर्यो भने कहिले आउँछ भन्छ, के कहिले आउँछ? 6को महिना, 7को महिनामा हुन्छ। 7को महिना भने जुन जुलाई होइन, अगस्त सेप्टेम्बर हो जुलाई।
तिमीले रिजल्ट।